अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ।
छैन रहेछ प्रचण्डजी, हजुरहरूमा त विकासको नाममा विनाश। वा वा वा, जनतालाई सुविधा दिएको कि बेसी विनाश दिएर क्षति पुर्याएर। वा वा वा, खेती योग्य जमिनहरू टक्क अब ढुङ्गामा रोप्ने हो है, खेतबालीहरू अन्नबाली लाउने हो, अनि इन्डियादेखि ल्याउँदै खाने हो, क्वाच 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 होइन, मजा छ नि।
नौटंकी हो, नौटंकी नै हो यो, नौटंकी नै हो।
गाह्रो छ नेपालमा केही गरी खानु पनि, जनताले केही बोल्नै नहुने, मजाले रोप्दै गरेको खेतबारीहरू यस्तो हुन्छ। अब के गर्नु, विकास चाहौँ कि विनाश चाहौँ? साली नै यसरी ढुङ्गा झरेपछि कसरी गरी खाने होला? के भन्नुहुन्छ हजुर यसमा? यो विकास हो या विनाश? लाइट पनि घाँस काट्दैछ।
हेर त कति गरेको
कति सजिलो झारेको नि है। अहिले आनन्दै मन नानी भने मेरो तल चाहिँ उनीहरू
ठेकेदार मात्रै होइन, युनेस्कोले नै हो ढुङ्गा
के चाहिँ
नै कति
त त्यसको काठ काटेर घर बनाउने सपना पनि मेरो अधुरै हुने भयो अब।
र म यहाँ चाहिँ बस्नु नै एकजना मान्छे
कुक्लुक्कै झरोस्।
त्यो तपाईँ टालिएर।
हेर न ढुङ्गा कस्तो आउँदैछ। दिपेन दाइ कहाँ जानु अरे?
माथि।